तपाईहरुले जे भन्नुहोस्, तपाईहरुको जीवनको हिरो पनि हर्क साम्पाङ नै हो। किनभने हर्क साम्पाङको स्टेटस नआए केमा गाली गर्नु हैन? तपाईको भ्युज केमा आउँछ? भ्युज आएन भने तपाईलाई डलर केमा आउँछ? यी सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईको मनलाई सोधेर हेर्नु त, तपाईको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईलाई कसैले पैसा दिएर गाली गर, एउटा गाली गरे बापत तपाईलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर हराएको हो? यदि त्यो गाली गर्ने तपाईको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नु, गाली गर्ने कम्पनी खोल्नु, त्यसको चेयरम्यान बन्नु, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनु। अचम्म लाग्छ है। यस्तो एउटा मान्छे जो मान्छेले देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर हिँडेको छ, जसले कामना गर्छ यो देशको उन्नति प्रगतिका लागि, यो देशमा निर्माण गर्दा गर्दै, श्रमदान गर्दा गर्दै प्राण त्याग्न पाऊँ भन्ने एउटा चाहना राखेर अगाडि बढेको मान्छे हो नि हर्क साम्पाङ। त्यस्तो मान्छेलाई बिहानदेखि बेलुकासम्म गाली गर्ने तपाईँ को हो? विदेशी दलाल हो कि आफ्नो तपाईँको इमान र आफ्नो तपाईँको चाहिँ आत्मा बेचेर रोटी किनेर खाने तपाईँको चाहिँ एउटा मगन्ते हो? प्रश्न गर्न चाहन्छु म। विदेशी ऋण लिएर होइन ठुल्ठुला तपाईँको संरचनाहरू बनाएर विदेश के अरे विकासको फुइलाउनु भन्दा आफ्नै तपाईँको चाहिँ ढुङ्गा माटोमा आफूले पसिना बगाएर स्वाभिमानी तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रको विकास गरौँ भन्नु मेरो गल्ती हो? गल्ती कहाँ छ हर्क साम्पाङ है? त्यतिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। ती सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईको मनलाई सोधेर हेर्नु त, तपाईको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईलाई कसैले पैसा दिएर गाली गर, एउटा गाली गरे बापत तपाईलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर हराएको हो? यदि त्यो गाली गर्ने तपाईको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नु, गाली गर्ने कम्पनी खोल्नु, त्यसको चेयरम्यान बन्नु, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनु। अचम्म लाग्छ है। यस्तो एउटा मान्छे जो मान्छेले देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर हिँडेको छ, जसले कामना गर्छ यो देशको उन्नति प्रगतिका लागि, यो देशमा निर्माण गर्दा गर्दै, श्रमदान गर्दा गर्दै प्राण त्याग्न पाऊँ भन्ने एउटा चाहना राखेर अगाडि बढेको मान्छे हो नि हर्क साम्पाङ। त्यस्तो मान्छेलाई बिहानदेखि बेलुकासम्म गाली गर्ने तपाईँ को हो? विदेशी दलाल हो कि आफ्नो तपाईँको इमान र आफ्नो तपाईँको चाहिँ आत्मा बेचेर रोटी किनेर खाने तपाईँको चाहिँ एउटा मगन्ते हो? प्रश्न गर्न चाहन्छु म है। हर्क साम्पाङले लेखेको के अरे तपाईँको चाहिँ स्टेटसमा कमेन्ट हेर्नुपर्छ, गाली गरिरहेको छ। 2 बजे उठेर के गर्दो रहेछ भनेर यसो जिस्काइदिन्छु, 2 बजे नै पनि 1000 वटा गाली गरिहाल्छ है। भनिसकेपछि उनीहरूलाई गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहिँदो रहेछ फेरि है। तपाईँहरूले जे भन्नुहोस्, तपाईँहरूको जीवनको हिरो पनि हर्क साम्पाङ नै हो। किनभने हर्क साम्पाङको स्टेटस नआए केमा गाली गर्नु होइन? तपाईँको भ्युज केमा आउँछ? भ्युज आएन भने तपाईँलाई डलर केमा आउँछ है? जिउपाला गरिराख्नु भएको छ, जिउपाला गरिराख्नु भएको छ मलाई गाली गरेर। तर त्यसो नगर्नुहोस्, मलाई प्रशंसा गरेर गाली गर्दाखेरि पनि डलर त आउँछ नै होला है, हो कि होइन? हो। हर्के हवलदार भनेर चाहिँ एउटा कमेन्ट लेख्दाखेरि तपाईँलाई चाहिँ 1 सेन्ट डलर आउँछ होला सपोज। माननीय हर्क साम्पाङज्यू लेख्दाखेरि तपाईँलाई 2 सेन्ट डलर आउँछ। Think about that, mind लाउनुहोस् है। तपाईँले गरिरहेको कमेन्ट्सहरू र तपाईँले प्रयोग गरिरहेको अपशब्दहरू तपाईँको आमाले पढ्यो भने, बाउले पढ्यो भने शिर निहुरिन्छ कि तपाईँको शिर चाहिँ उच्च हुन्छ? आफ्नो आमा बाउको, आफ्नो छोराछोरीको शिर निहुरिने खालको कमेन्ट्स नलेख्नुहोस् तपाईँहरूले। दार्चुलामा पुल थाप्न जाउँ न भन्यो भने क्युआर पार्टी भनिहाल्छ। त्यसो भन्नेले चाहिँ कति रुपियाँ लगाइदियो त? त्यहाँ देखाउनु नि त स्क्रिनसट हावामा है। अचम्म लाग्छ म त। जसले तपाईँको चाहिँ मन पराएर हाम्रो अभियानमा, यो अभियानबाट चाहिँ देशको कायापलट हुन सक्छ भन्ने विश्वासका साथ हामीलाई सहयोग गर्नुभएको छ।
ती सहयोगहरूलाई धन्यवाद दिन चाहन्छु। जसले एक पैसा सहयोग गर्दैन, जसले एक थोपा तपाईँको पसिना बगाउँदैन, एक सेकेन्ड तपाईँको छैन देशका लागि सोच्दैन, चिन्तन गर्दैन, त्यस्ता मान्छेलाई चाहिँ पिर परिरहेछ। म दार्चुलामा होइन पुल थाप्नका लागि काम श्रमदान गरिरहनुहुने सम्पूर्ण श्रमदाताहरूको सम्मानमा एकचोटि ताली बजाउँ भन्ने आह्वान गर्न चाहन्छु। 3 महिना भइसक्यो, 3 महिना भइसक्यो, पूर्वका कोही साथीहरू 3 महिना भइसक्यो घर छोडेको, विदेश गएको पनि होइन, होइन 3-3 महिनादेखि दार्चुलामा बसेर पुल थापिराख्नु भएको छ। त्यो दार्चुलामा यदि म नगएको भए त्यो ग्रीष्मा धामी भन्ने नानीलाई पनि यहाँनिर तपाईँको युनाइटेड एकाडेमी दिलीप चामलिङजीले पढाइदिइराख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, स्मरण गर्न चाहन्छु। त्यो नानी तुइन तर्दै गरेको मैले नदेखेको भए र त्यो कहाँ रहेछ भनेर खोज्दै खोज्दै तपाईँको चाहिँ झन्डै 10 दिन लाग्यो मान्छेलाई मैले पठाउँदाखेरि। त्यहाँ हामी नगएको भए न त्यहाँनिर तपाईँको छैन अहिले फोजीको टेलिकमको टावर बन्थ्यो, न गाडी पुग्थ्यो है। अस्ति म गएर सदनमा पनि भनिदिएँ होइन, अलिअलि जिस्काइदिएँ, बल्ल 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 गाडी पुगेछ। गाडीलाई माला लगाइदिँदै हुनुहुन्थ्यो त्यहाँका स्थानीयले, बल्ल गाडी देखेँ है। फोन लाग्दैन, एनसेल पनि लाग्दैन, एनडिसी पनि लाग्दैन होइन। अनि फोन कहाँबाट लाग्छ त भन्दाखेरि पर जान्छ, 1 घन्टा हिँड्दै जानुपर्ने अरे डाँडामाथि है, फोजी डाँडामा। त्यो फोजी डाँडामा पनि तपाईँको छैन अहिले टेलिकमको टावरहरू है, खम्बाहरू हाम्रा श्रमदाताहरूले बोकिराख्नु भएको छ। त्यो हो श्रमदाता है। पाउनु के छ र पूर्वको ताप्लेजुङको मान्छेलाई, पूर्वको धरानको मान्छेलाई दार्चुलामा त्यो गरेर है एक छाक खाना बाहेक। त्यो चेतना हो श्रम संस्कृति है। बिचराहरूले खम्बाहरू बोकिराख्नु भएको छ, अहिले त्यहाँ चौताराहरू पनि बनाइदिँदै हुनुहुन्छ। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, श्रमदाता हो, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले, गोमूत्र फोहोरमा लान्छ त्यसले, त्यसको पछि नहिँड्नु। हाम्रो जीवनमा हामी मौरी बन्ने कि झिँगा, दुईटा अप्सन छ। अरूको कुरा काट्दै अरूलाई गाली गर्दै झिँगा बन्ने हो भने that's our choice, nobody stops. तर मौरी बन्ने हो भने हामी श्रमदाता बन्नुपर्छ। त्यसले गर्दाखेरि म मौरीको जुनी होइन हाम्रो होस् भन्न चाहन्छु। हामी सबैजना मौरी हौँ है। हामी देश विदेश जान्छौँ तर हाम्रो देशलाई बिर्सनु हुँदैन। विदेश गए पनि सम्पूर्ण विदेशी तपाईँको प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान म हृदयदेखि सम्झन चाहन्छु। आज माया सम्झना छ तपाईँहरू खुदो लिन जानुभएको हो, तर चाका देशमै लगाउनुपर्छ। त्यो मौरी हो तपाईँ। हामी सबै मौरी हौँ है। तर विध्वंसमा जाने, विनाशमा जाने, यस्तो उस्तो भनेर तपाईँको छैन काम गर्ने मान्छेलाई हतोत्साहित र निरुत्साहित बनाउने त्यो खालको झिँगा हामी बन्न हुँदैन। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई यो समयको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अघि भर्खरै पूर्ववक्ता हाम्रो मित्रहरूले भन्नुभयो है, पोखराको पानी लिएको, पार्कहरू बनाएको उहाँहरूले हेर्नुभएको रहेछ। त्यस्ता थुप्रै कामहरू हामीले श्रमदानबाट गरेका छौँ। श्रमदानबाट मात्रै गरेका छैनौँ, ठेकदारबाट तपाईँको छैन रेड बुकको काम पनि भएको छ। तर श्रमदानको काममा चाहिँ हामी किन यत्रो धेरै तपाईँको महत्त्व दिन्छौँ त भन्दाखेरि यो चाहिँ हाम्रो जागरणको अभियान हो क्या। 1 लाख बजेट छुट्यो भने म 10 रुपियाँ थपेर 1 लाख 10 रुपियाँको योजना गर्छु, तर 50,000 गोजीमा लुकाएर, 50,000 गोजीमा लुकाएर 1 लाखको बिल पेस गर्छु भन्दैन। श्रम संस्कृतिले त्यो भन्दैन। हाम्रो तपाईँको उम्मेदवारले चुनाव जितेर भ्रष्टाचार गर्यो भने त्यसलाई चौबाटोमा लिएर मोसो दलेर जुत्ताको माला लगाउने जिम्मा पनि म लिन्छु। नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागी देश जाग्दैन है। यो यथार्थ हो। 3 महिना भइसक्यो, 3 महिना भइसक्यो, पूर्वका कोही साथीहरू 3 महिना भइसक्यो घर छोडेको, विदेश गएको पनि होइन, होइन 3-3 महिनादेखि दार्चुलामा बसेर पुल थापिराख्नु भएको छ। त्यो दार्चुलामा यदि म नगएको भए त्यो ग्रीष्मा धामी भन्ने नानीलाई पनि यहाँनिर तपाईँको युनाइटेड एकाडेमी दिलीप चामलिङजीले पढाइदिइराख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, स्मरण गर्न चाहन्छु। त्यो नानी तुइन तर्दै गरेको मैले नदेखेको भए र त्यो कहाँ रहेछ भनेर खोज्दै खोज्दै तपाईँको छैन झन्डै 10 दिन लाग्यो मान्छेलाई मैले पठाउँदाखेरि। त्यहाँ हामी नगएको भए न त्यहाँनिर तपाईँको छैन अहिले फोजीको टेलिकमको टावर बन्थ्यो न गाडी पुग्थ्यो है। अस्ति म गएर सदनमा पनि भनिदिएँ होइन, अलिअलि जिस्काइदिएँ, बल्ल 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 गाडी पुगेछ। गाडीलाई माला लगाइदिँदै हुनुहुन्थ्यो त्यहाँका स्थानीयले, बल्ल गाडी देखेँ है। फोन लाग्दैन, एनसेल पनि लाग्दैन, एनटिसी पनि लाग्दैन होइन। अनि फोन कहाँबाट लाग्छ त भन्दाखेरि ऊ पर जानु 1 घन्टा हिँड्दै जानुपर्ने अरे डाँडामाथि है, फोजी डाँडामा। त्यो फोजी डाँडामा पनि तपाईँको छैन अहिले टेलिकमको टावरहरू है, खम्बाहरू हाम्रा श्रमदाताहरूले बोकिराख्नु भएको छ। त्यो हो श्रमदाता है। पाउनु के छ र पूर्वको ताप्लेजुङको मान्छेलाई, पूर्वको धरानको मान्छेलाई दार्चुलामा त्यो गरेर है एक छाक खाना बाहेक। त्यो चेतना हो श्रम संस्कृति है। बिचराहरूले खम्बाहरू बोकिराख्नु भएको छ, अहिले त्यहाँ चौताराहरू पनि बनाइदिँदै हुनुहुन्छ। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, श्रमदाता हो। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले, गुमूत्र फोहोरमा लान्छ त्यसले, त्यसको पछि नहिँड्नु। हाम्रो जीवनमा हामी मौरी बन्ने कि झिँगा, दुईटा अप्सन छ। अरूको कुरा काट्दै अरूलाई गाली गर्दै झिँगा बन्ने हो भने that's our choice, nobody stops. तर मौरी बन्ने हो भने हामी श्रमदाता बन्नुपर्छ। त्यसले गर्दाखेरि म मौरीको जुनी होइन हाम्रो होस् भन्न चाहन्छु। हामी सबैजना मौरी हौँ है। हामी देश विदेश जान्छौँ तर हाम्रो देशलाई बिर्सनु हुँदैन। विदेश गए पनि सम्पूर्ण विदेशी तपाईँको प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान म हृदयदेखि सम्झन चाहन्छु। आज माया सम्झना छ तपाईँहरू। विदेश गएको पनि होइन, होइन, 3-3 महिनादेखि दार्चुलामा बसेर पुल थापिराख्नु भएको छ। त्यो दार्चुलामा यदि म नगएको भए त्यो ग्रीष्मा धामी भन्ने नानीलाई पनि यहाँनिर तपाईँको युनाइटेड एकाडेमी द्रिप चामलिङजीले पढाइदिइराख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, स्मरण गर्न चाहन्छु। त्यो नानी तुइन तर्दै गरेको मैले नदेखेको भए र त्यो कहाँ रहेछ भनेर खोज्दै खोज्दै तपाईँको चाहिँ झन्डै 10 दिन लाग्यो मान्छेलाई मैले पठाउँदाखेरि। त्यहाँ हामी नगएको भए न त्यहाँनिर तपाईँको छैन अहिले फोजीको टेलिकमको टावर बन्थ्यो न गाडी पुग्थ्यो है। अस्ति म गएर सदनमा पनि भनिदिएँ होइन, अलिअलि जिस्काइदिएँ, बल्ल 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 गाडी पुगेछ। गाडीलाई माला लगाइदिँदै हुनुहुन्थ्यो त्यहाँका स्थानीयले, बल्ल गाडी देखेँ है। फोन लाग्दैन, एनसेल पनि लाग्दैन, एनटिसी पनि लाग्दैन होइन। अनि फोन कहाँबाट लाग्छ त भन्दाखेरि ऊ पर जानु 1 घन्टा हिँड्दै जानुपर्ने अरे डाँडामाथि है, फोजी डाँडामा। त्यो फोजी डाँडामा पनि तपाईँको छैन अहिले टेलिकमको टावरहरू है, खम्बाहरू हाम्रा श्रमदाताहरूले बोकिराख्नु भएको छ। त्यो हो श्रमदाता है। पाउनु के छ र पूर्वको ताप्लेजुङको मान्छेलाई, पूर्वको धरानको मान्छेलाई दार्चुलामा त्यो गरेर है एक छाक खाना बाहेक। त्यो चेतना हो श्रम संस्कृति है। बिचराहरूले खम्बाहरू बोकिराख्नु भएको छ, अहिले त्यहाँ चौताराहरू पनि बनाइदिँदै हुनुहुन्छ। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, श्रमदाता हो। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले, गुमूत्र फोहोरमा लान्छ त्यसले, त्यसको पछि नहिँड्नु। हाम्रो जीवनमा हामी मौरी बन्ने कि झिँगा, दुईटा अप्सन छ। अरूको कुरा काट्दै अरूलाई गाली गर्दै झिँगा बन्ने हो भने that's our choice, nobody stops. तर मौरी बन्ने हो भने हामी श्रमदाता बन्नुपर्छ। त्यसले गर्दाखेरि म मौरीको जुनी होइन हाम्रो होस् भन्न चाहन्छु। हामी सबैजना मौरी हौँ है। हामी देश विदेश जान्छौँ तर हाम्रो देशलाई बिर्सनु हुँदैन। विदेश गए पनि सम्पूर्ण विदेशी तपाईँको प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान म हृदयदेखि सम्झन चाहन्छु। आज माया सम्झना छ तपाईँहरू। तपाईँहरू खुदो लिन जानुभएको हो तर चाका देशमै लगाउनुपर्छ। त्यो मौरी हो तपाईँ। हामी सबै मौरी हौँ है। तर विध्वंसमा जाने, विनाशमा जाने, यस्तो उस्तो भनेर तपाईँको चाहिँ काम गर्ने मान्छेलाई हतोत्साहित र निरुत्साहित बनाउने त्यो खालको झिँगा हामी बन्न हुँदैन। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई यो समयको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँले जे भन्नुहोस्, तपाईँको जीवनको हिरो पनि हर्क साम्पाङ नै हो। किनभने हर्क साम्पाङको स्टेटस नआए केमा गाली गर्नुहुन्छ होइन?
तपाईँको भ्युज केमा आउँछ? भ्युज आएन भने तपाईँलाई डलर केमा आउँछ? यी सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईँलाई कसैले पैसा दिएर गाली गर, एउटा गाली गरे बापत तपाईँलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर हराएको हो? यदि त्यो गाली गर्ने तपाईँको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नु, गाली गर्ने कम्पनी खोल्नु, त्यसको चेयरम्यान बन्नु, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनु। अचम्म लाग्छ है। यस्तो एउटा मान्छे जो मान्छेले देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर हिँडेको छ, जसले कामना गर्छ यो देशको उन्नति प्रगतिका लागि, यो देशमा निर्माण गर्दा गर्दै, श्रमदान गर्दा गर्दै प्राण त्याग्न पाऊँ भन्ने एउटा चाहना राखेर अगाडि बढेको मान्छे हो नि हर्क साम्पाङ। त्यस्तो मान्छेलाई बिहानदेखि बेलुकासम्म गाली गर्ने तपाईँ को हो? विदेशी दलाल हो कि आफ्नो तपाईँको इमान र आफ्नो तपाईँको चाहिँ आत्मा बेचेर रोटी किनेर खाने तपाईँको चाहिँ एउटा मगन्ते हो? प्रश्न गर्न चाहन्छु म। विदेशी ऋण लिएर होइन, ठुल्ठुला तपाईँको संरचनाहरू बनाएर विदेश के अरे विकासको फुइलाउनुभन्दा आफ्नै तपाईँको चाहिँ ढुङ्गा माटोमा आफूले पसिना बगाएर स्वाभिमानी तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रको विकास गरौँ भन्नु मेरो गल्ती हो? गल्ती कहाँ छ हर्क साम्पाङ है? त्यतिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। ती सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईँलाई कसैले पैसा दिएर गाली गर, एउटा गाली गरे बापत तपाईँलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर हराएको हो? यदि त्यो गाली गर्ने तपाईँको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नु, गाली गर्ने कम्पनी खोल्नु, त्यसको चेयरम्यान बन्नु, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनु। अचम्म लाग्छ है। यस्तो एउटा मान्छे जो मान्छेले देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर हिँडेको छ, जसले कामना गर्छ यो देशको उन्नति प्रगतिका लागि, यो देशमा निर्माण गर्दा गर्दै, श्रमदान गर्दा गर्दै प्राण त्याग्न पाऊँ भन्ने एउटा चाहना राखेर अगाडि बढेको मान्छे हो नि हर्क साम्पाङ। त्यस्तो मान्छेलाई बिहानदेखि बेलुकासम्म गाली गर्ने तपाईँ को हो? विदेशी दलाल हो कि आफ्नो तपाईँको इमान र आफ्नो तपाईँको चाहिँ आत्मा बेचेर रोटी किनेर खाने तपाईँको चाहिँ एउटा मगन्ते हो? प्रश्न गर्न चाहन्छु म है। हर्क साम्पाङले लेखेको के अरे तपाईँको चाहिँ स्टेटसमा कमेन्ट हेर्नुपर्छ, गाली गरिरहेको छ। 2 बजे उठेर के गर्दो रहेछ भनेर यसो जिस्काइदिन्छु, 2 बजे नै पनि 1000वटा गाली गरिहाल्छ है। भनिसकेपछि उनीहरूलाई गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहिँदो रहेछ फेरि है। तपाईँहरूले जे भन्नुहोस्, तपाईँहरूको जीवनको हिरो पनि हर्क साम्पाङ नै हो, किनभने हर्क साम्पाङको स्टेटस नआए केमा गाली गर्नुहुन्छ होइन? तपाईँको भ्युज केमा आउँछ? भ्युज आएन भने तपाईँलाई डलर केमा आउँछ है? जिउपाला गरिराख्नु भएको छ, जिउपाला गरिराख्नु भएको छ मलाई गाली गरेर। तर त्यसो नगर्नुहोस्, मलाई प्रशंसा गरेर गाली गर्दाखेरि पनि डलर त आउँछ नै होला है, हो कि होइन? हो। हर्के हवलदार भनेर चाहिँ एउटा कमेन्ट लेख्दाखेरि तपाईँलाई चाहिँ 1 सेन्ट डलर आउँछ होला सपोज। माननीय हर्क साम्पाङज्यू लेख्दाखेरि तपाईँलाई 2 सेन्ट डलर आउँछ। Think about that, mind लाउनुहोस् है। तपाईँले गरिरहेको कमेन्ट्सहरू र तपाईँले प्रयोग गरिरहेको अपशब्दहरू तपाईँको आमाले पढ्यो भने, बाउले पढ्यो भने शिर निहुरिन्छ कि तपाईँको शिर चाहिँ उच्च हुन्छ? आफ्नो आमा बाउको, आफ्नो छोराछोरीको शिर निहुरिने खालको कमेन्ट्स नलेख्नुहोस् तपाईँहरूले। दार्चुलामा पुल थाप्न जाउँ न भन्यो भने क्युआर पार्टी भनिहाल्छ। त्यसो भन्नेले चाहिँ कति रुपियाँ लगाइदियो त? त्यहाँ देखाउनु नि त स्क्रिनसट हावामा है। अचम्म लाग्छ म त। जसले तपाईँको छिमेकीले मन पराएर हाम्रो अभियानमा, यो अभियानबाट चाहिँ देशको कायापलट हुन सक्छ भन्ने विश्वासका साथ हामीलाई सहयोग गर्नुभएको छ, ती सहयोगहरूलाई धन्यवाद दिन चाहन्छु। जसले एक पैसा सहयोग गर्दैन, जसले एक थोपा तपाईँको पसिना बगाउँदैन, एक सेकेन्ड तपाईँको छैन देशका लागि सोच्दैन, चिन्तन गर्दैन, त्यस्ता मान्छेलाई चाहिँ पिर परिरहेछ। म दार्चुलामा होइन पुल थाप्नका लागि कार्य के अरे काम श्रमदान गरिरहनुहुने सम्पूर्ण श्रमदाताहरूको सम्मानमा एकचोटि ताली बजाउँ भन्ने आह्वान गर्न चाहन्छु। 3 महिना भइसक्यो, 3 महिना भइसक्यो, पूर्वका कोही साथीहरू 3 महिना भइसक्यो घर छोडेको, विदेश गएको पनि होइन, होइन 3-3 महिनादेखि दार्चुलामा बसेर पुल थापिराख्नु भएको छ। त्यो दार्चुलामा यदि म नगएको भए त्यो ग्रीष्मा धामी भन्ने नानीलाई पनि यहाँनिर तपाईँको युनाइटेड एकाडेमी दिलीप चामलिङजीले पढाइदिइराख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, स्मरण गर्न चाहन्छु। त्यो नानी तुइन तर्दै गरेको मैले नदेखेको भए र त्यो कहाँ रहेछ भनेर खोज्दै खोज्दै तपाईँको चाहिँ झन्डै 10 दिन लाग्यो मान्छेलाई मैले पठाउँदाखेरि। त्यहाँ हामी नगएको भए न त्यहाँनिर तपाईँको छैन अहिले फोजीको टेलिकमको टावर बन्थ्यो न गाडी पुग्थ्यो है। अस्ति म गएर सदनमा पनि भनिदिएँ होइन, अलिअलि जिस्काइदिएँ, बल्ल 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 गाडी पुगेछ, गाडीलाई माला लगाइदिँदै हुनुहुन्थ्यो त्यहाँका स्थानीयले, बल्ल गाडी देखेँ है। फोन लाग्दैन, एनसेल पनि लाग्दैन, एनटिसी पनि लाग्दैन होइन। अनि फोन कहाँबाट लाग्छ त भन्दाखेरि ऊ पर जानु 1 घन्टा हिँड्दै जानुपर्ने अरे डाँडामाथि है, फोजी डाँडामा। त्यो फोजी डाँडामा पनि तपाईँको छैन अहिले टेलिकमको टावरहरू है, को खम्बाहरू हाम्रा श्रमदाताहरूले बोकिराख्नु भएको छ। त्यो हो श्रमदाता है। पाउनु के छ र पूर्वको ताप्लेजुङको मान्छेलाई, पूर्वको धरानको मान्छेलाई दार्चुलामा त्यो गरेर है एक छाक खाना बाहेक। त्यो चेतना हो श्रम संस्कृति है। बिचराहरूले खम्बाहरू बोकिराख्नु भएको छ, अहिले त्यहाँ चौताराहरू पनि बनाइदिँदै हुनुहुन्छ। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, श्रमदाता हो, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले, गोमूत्र फोहोरमा लान्छ त्यसले, त्यसको पछि नहिँड्नु। हाम्रो जीवनमा हामी मौरी बन्ने कि झिँगा, दुईटा अप्सन छ। अरूको कुरा काट्दै अरूलाई गाली गर्दै झिँगा बन्ने हो भने that's our choice, nobody stops. तर मौरी बन्ने हो भने हामी श्रमदाता बन्नुपर्छ। त्यसले गर्दाखेरि म मौरीको जुनी होइन हाम्रो होस् भन्न चाहन्छु। हामी सबैजना मौरी हौँ है। हामी देश विदेश जान्छौँ तर हाम्रो देशलाई बिर्सनु हुँदैन। विदेश गए पनि सम्पूर्ण विदेशी तपाईँको प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान म हृदयदेखि सम्झन चाहन्छु। आज माया सम्झना छ तपाईँहरू खुदो लिन जानुभएको हो तर चाका देशमै लगाउनुपर्छ। त्यो मौरी हो तपाईँ। हामी सबै मौरी हौँ है, तर विध्वंसमा जाने, विनाशमा जाने, यस्तो उस्तो भनेर तपाईँको चाहिँ काम गर्ने मान्छेलाई हतोत्साहित र निरुत्साहित बनाउने त्यो खालको झिँगा हामी बन्न हुँदैन। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई यो समयको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अघि भर्खरै पूर्ववक्ता हाम्रो मित्रहरूले भन्नुभयो है, पोखराको पानी ल्याएको, पार्कहरू बनाएको उहाँहरूले हेर्नुभएको रहेछ। त्यस्ता थुप्रै कामहरू हामीले श्रमदानबाट गरेका छौँ। श्रमदानबाट मात्रै गरेका छैनौँ, ठेकदारबाट तपाईँको चाहिँ रेड बुकको काम पनि भएको छ। तर श्रमदानको काममा चाहिँ हामी किन यत्रो धेरै तपाईँको महत्त्व दिन्छौँ त भन्दाखेरि यो चाहिँ हाम्रो जागरणको अभियान हो क्या।
Admission open. Zoom Beauty Academy, Nepal.